200 भन्दा बढी पालिकामा नेतृत्व जित्दै कंग्रेस स्थानीय तहमा पहिलो दल बन्ने निश्चित। माओवादीले अवस्था सुधार्दा एमाले भने कमजोर। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनको अन्तिम परिणाम आउने क्रम जारी छ। बुधबार साँझसम्म करिब 500 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। जसमध्ये नेपाली कंग्रेसले 215 बढी स्थानीय तहमा नेतृत्व जित्दै अग्रता हासिल गरेको छ। कंग्रेसले 67 नगरपालिकाको नेतृत्व जित्दा 147 गाउँपालिकामा नेतृत्व जितेको निर्वाचन आयोगले जनाएको हो। त्यस्तै कंग्रेसले 56 नगर उपप्रमुख र 151 गाउँपालिका उपाध्यक्ष समेत जितेको छ। दोस्रो स्थानमा रहेको नेकपा एमाले करिब 140 स्थानीय निकायमा जित निकालेको छ। उसले 38 नगरपालिका र 98 गाउँपालिकामा नेतृत्व जितेको हो। एमाले 45 नगर उपप्रमुख तथा 97 गाउँपालिका उपाध्यक्ष जितेको छ। तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले करिब 100को हाराहारीमा स्थानीय तहको नेतृत्व जितेको छ। जसमध्ये 14 नगर प्रमुख र 80 गाउँपालिका अध्यक्षमा जित हासिल गर्दा 20 नगर उपप्रमुख र 81 गाउँपालिका उपाध्यक्ष जितेको आयोगले जनाएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले 3 नगर प्रमुख जित्दा 5 उपप्रमुख जितेको छ। त्यस्तै जनता समाजवादी पार्टीले 9 गाउँपालिका अध्यक्षमा जित निकालेको छ। निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले करिब 10 स्थानीय पालिकामा जित दर्ता गरेका छन् भने 15 पालिकामा उपप्रमुख तथा उपाध्यक्ष समेत जितेका छन्। मतगणना 5 दिनभित्र सम्पन्न गर्न निर्वाचन आयोगको निर्देशन। तत्काल कार्यभार सम्हाल्ने व्यवस्था मिलाउन निर्वाचन कार्यालयलाई परिपत्र। निर्वाचन आयोगले विभिन्न कारण स्थगित भई मतदान सम्पन्न भएका पालिकाहरूको मतगणना 5 दिनभित्र सम्पन्न गर्न निर्देशन दिएको छ। विभिन्न कारणबाट मतदान स्थगन भएका पालिकाहरूको हकमा मतदान सम्पन्न भएकै दिन मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भइसकेपछि यथाशीघ्र गणना प्रारम्भ गरी बढीमा 5 दिनभित्र मतगणना कार्य सम्पन्न गर्न गराउन आयोग निर्देश गर्दछ। आयोगद्वारा बुधबार जारी विज्ञप्तिमा भनिएको छ। गत वैशाख 30 गते मतदान सञ्चालनकै क्रममा केही पालिकामा केही मतदान केन्द्रमा मतदान स्थगित भएको थियो। त्यस्ता मतदान केन्द्रहरूमा मतदान भइरहेको छ। निर्वाचन सम्पन्न भएका पालिकाहरूको मतगणना कार्य प्रारम्भ भई 460 पालिकाको अन्तिम परिणाम प्राप्त भइसकेको आयोगले जनाएको छ। परिणाम आउन बाँकी पालिकाहरूमा मतगणना कार्य जेठ 5 गतेसम्म सम्पन्न गर्न अधिकतम प्रयास भइरहेको आयोगले जनाएको छ। विज्ञप्तिमा धेरै मतगणना गर्नुपर्ने महानगर र उपमहानगरपालिकाहरूको हकमा बढीभन्दा बढी मतगणना टोली व्यवस्थापन गरी तोकिएको समयभित्र मतगणना कार्य सम्पन्न गर्नको लागि यसअघि नै आयोगबाट भएको निर्देशनलाई आयोगले पुनः स्मरण गराएको छ। विद्यमान कानुनी व्यवस्था बमोजिम बहालवाला स्थानीय जनप्रतिनिधिहरूको पदावधि यही जेठ 5 गतेसम्म रहेको छ। तत्पश्चात स्थानीय सरकारमा जनप्रतिनिधि विहीन हुने अवस्थालाई मध्यनजर गरी जेठ 5 गतेभित्र नै मतगणना सम्पन्न गरी नयाँ जनप्रतिनिधिलाई तत्काल कार्यभार सम्हाल्ने व्यवस्था गर्न आयोगले निर्देशन दिएको छ। स्थानीय निर्वाचनको प्रारम्भिक मत परिणामबाट सत्ता गठबन्धन उत्साहित, संघ र प्रदेशको निर्वाचनसम्मै तालमेल रहने भनाई। नेपाली कंग्रेसकी सचेतक पुष्पा भुसालले आगामी संघ र प्रदेशको निर्वाचनमा पनि सत्तारूढ गठबन्धन कायम रहने बताएका छन्। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सचेतक भुसालले आगामी संघ र प्रदेशका निर्वाचनमा पनि सत्तारूढ गठबन्धनलाई निरन्तरता दिने बताएकी हुन्। पार्टीले गठबन्धनलाई कायम राख्ने सोच बनाएको उनको भनाइ छ। उनले स्थानीय तह निर्वाचनमा कंग्रेसको अग्रताले कंग्रेसप्रति जनताको आस्था र विश्वास बढेको महसुस भएको बताइन्।
नेपाली काङ्ग्रेसले जुन अग्रता लिइराखेको छ त्यसबाट आम जनताको नेपाली कङ्ग्रेसप्रतिको आस्था विश्वास बढेको हामीले महसुस गरेका छौँ। त्यही भएर नेपाली काङ्ग्रेसको काँधमा केही जिम्मेवारी पनि थपिएको हामीले महसुस गरेका छौँ र यही निर्वाचनलाई अब भोलिको दिनमा प्रदेश र केन्द्रको निर्वाचनमा समेत यसै गरी यही गठबन्धनको माध्यमबाट अब प्रदेश र केन्द्रीय निर्वाचनमा पनि अगाडि बढ्ने सोच चाहिँ राखिएको छ।
सचेतक भुसालले काठमाडौँ महानगरपालिकाको निर्वाचनमा युवा मतदाता थपिएका कारण युवाहरूले स्वतन्त्र उम्मेद्वारहरूलाई मत दिएको बताइन्। पार्टीभित्रका आन्तरिक असन्तुष्टि पनि निर्वाचन परिणाममा प्रकट भएको उनको भनाइ छ। महानगरको प्रारम्भिक मत परिणामले आगामी दिनमा पार्टीको आन्तरिक संगठनलाई व्यवस्थापन गरेर मात्र निर्वाचनमा जानुपर्ने संकेत दिएको उनले बताइन्।
अहिले अब लगभग 35 लाखभन्दा बढी युवाहरू नयाँ मतदाताहरू थपिएको पनि हो र अहिलेको नयाँ युवाहरू मतदाताहरू थपिँदै गर्दाखेरि एउटा पपुलर भोटका कुराहरू पनि आउँछन् त्यहाँ, एउटा त्यो पनि हो, एउटा कारण पनि हो। दोस्रो कुरा पार्टीभित्रको आन्तरिक असन्तुष्टिका कुराहरू पनि त्यहाँ प्रकट हुने गर्दछन्। तर पनि मलाई के लाग्छ भने काठमाडौँको जुन किसिमको अहिले परिणामहरू आइराखेको छ यो सुरुवाती परिणाम पनि हो र यसलाई अहिले भर्खरै हामी सुरुवाती मात्रै भन्छौँ, 25% पनि मतगणना भएको छैन। तर पनि हामीले यसबाट के देख्छौँ भने एउटा पपुलर भोटहरू वा भनौँ पपुलर भोट भन्दाखेरि पनि पार्टीभन्दा न्युट्रल व्यक्ति तटस्थ उम्मेदवारहरूलाई मत जाने जुन प्रक्रियाहरू बढेको छ, यसबाट पनि भोलिको दिनमा पार्टीले उम्मेदवारीहरू दिँदै गर्दा पार्टीभित्रको आन्तरिक सङ्गठनलाई व्यवस्थापन गरेर अनि मात्र निर्वाचनमा जानुपर्ने सङ्केतहरू पनि देखा परेको छ।
उनले गठबन्धन दलभित्र निर्वाचनका क्रममा देखिएका कमी कमजोरीलाई दोहोरिन नदिने पनि बताइन्। स्थानीय निर्वाचनको परिणाम आफ्नो पार्टीको पक्षमा नआएको एमालेद्वारा स्वीकार, राज्य सत्ताको दुरुपयोग भएको आरोप। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले राज्य सत्ताको दुरुपयोगका कारण स्थानीय तह निर्वाचनको परिणाम आफ्नो पार्टीको पक्षमा नआएको टिप्पणी गरेका छन्। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा प्रमुख सचेतक भट्टराईले निर्वाचन परिणाम आफूहरूले अपेक्षा गरे जस्तो नआएको बताएका हुन्। उनले गठबन्धन बनाएर एमालेलाई जसरी पनि पराजित गर्ने सत्ता पक्षको रणनीतिका कारण एमालेको पक्षमा परिणाम नआएको बताए। निर्वाचनमा राज्य सत्ताको चरम दुरुपयोग भएको उनको आरोप छ। कतिपय ठाउँमा भने पार्टीका उम्मेद्वार र पार्टी कार्यकर्ताहरूकै कारण पनि निर्वाचन हार्नु परेको प्रमुख सचेतक भट्टराईले उल्लेख गरे।
निर्वाचनको परिणाम हामीले अपेक्षा गरे जस्तो भएन। नेकपा एमाले ठुलो पार्टीको रूपमा हामी परिणाम हाम्रो पक्षमा हुन्छ भन्ने अपेक्षा हाम्रो थियो। त्यसका दुईटा कारण रहे। एउटा कुरा गठबन्धन बनाएर हाम्रा विरुद्ध जे पनि गर्ने, जसरी पनि हराउने, जसरी पनि एमालेलाई पराजित गर्ने भन्ने उहाँहरूको रणनीति रह्यो। दोस्रो कुरो के हो त भन्दाखेरि राज्य सत्ताको चरम दुरुपयोग पनि गरियो। त्यसकारणले पनि हामी निर्वाचनमा अपेक्षाकृत परिणाम प्राप्त गर्न सकेनौँ। तेस्रो कुरा भनेको चाहिँ यदाकदा हाम्रा पनि उम्मेदवारहरू हुनुपर्ने जस्तो नभएकोदेखि मात्रै नभएर कतिपय ठाउँमा एक्लै अर्कालाई असहयोग गर्ने जस्ता वातावरणहरू पनि बने, जसले गर्दाखेरि निर्वाचन परिणाम अपेक्षित हुन सकेन।
प्रमुख सचेतक भट्टराईले सत्ता पक्ष र सभामुखको लोकतान्त्रिक चरित्र नदेखाएका कारण जिम्मेवार भएर एमाले संसद अवरोध खोलेको बताए। उनले आफूहरूले जुन पार्टीको अस्तित्वबारे पार्टीले प्रश्न उठाएको थियो, जनताले सो पार्टीको अस्तित्व नामेट गरिदिएको र पूर्ण रूपमा इन्कार गरिसकेकाले संसद अवरोध हटाएको बताए।
अब अहिले हामीले त्यसलाई लक्षित गरेर संसद खुलाएको होइन। संसद खुलाउने कुरामा के हो भने विगतदेखि नै हामीले जे मुद्दाहरू उठाएर संसद अवरुद्ध वा संसदमा विरोध गरेका थियौँ, हामीले विरोध गर्दा गर्दै पनि सत्तापक्षमा कुनै विवेक नदेखिने, सभामुखमा कुनै विवेक नदेखिने र उहाँहरूबाट हामीले एउटा लोकतान्त्रिक चरित्र जुन अपेक्षा गरेका थियौँ त्यो बिल्कुल नदेखेपछि हामी उहाँहरू जस्तै गैर जिम्मेवार हुन मिल्दैन भनेर पनि हामीले एउटा नयाँ चरणले जानुपर्छ भन्ने सोच्यौँ। दोस्रो कुरा, जुन पार्टीको अस्तित्वमाथि हामीले प्रश्न गरेका थियौँ त्यो पार्टीलाई जनताले नै अस्तित्व नामेट गरिदिएको र पूर्ण रूपमा इन्कार गरिसकेको स्थितिमा फेरि त्यसबारेमा थप बहस किन गर्नु भन्ने पनि लागेको हो। र तेस्रो कुरा के हो त भने देश अहिले एउटा असाध्यै अप्ठ्यारो परिस्थितिमा गुज्रेको देखिन्छ। अर्थतन्त्रका सबै सूचकाङ्कहरू नकारात्मक छन्, सबै हिसाबले देशमा चाहिँ सङ्कट देखिन्छ। यस्तो सङ्कटको बेला हामी चाहिँ आन्दोलनमा या विरोधमा लाग्नुभन्दा संसदमा जनताका आवाजहरू मुखरित गर्ने र देशलाई यो सङ्कटबाट चाहिँ मुक्त गर्ने कुरामा एमाले जिम्मेवार हुनुपर्छ भनेर हामीले चाहिँ संसद खोलायौँ।
नेता भट्टराईले काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार अगाडि हुनु स्वतन्त्र उम्मेद्वारको व्यक्तित्व भएको बताए। उनले कतिपय राजनैतिक दलहरूले आफूले नजित्ने भए पनि एमालेलाई हराउनको लागि स्वतन्त्र उम्मेद्वारलाई मत खनाएको पनि बताए।
व्यक्तिगत रूपमा उम्मेदवारको आफ्नो जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँको आफ्नो इमेजले पनि काम गरेको छ। अर्को कुरा, कतिपय राजनीतिक दलहरू आफू नजित्ने भइसकेपछि चाहिँ एमाले हराउनका लागि भोट उता खन्याइदिएको पनि देखिन्छ। तेस्रो कुरा चाहिँ हाम्रै उम्मेदवारहरूको बारेमा पनि विभिन्न आलोचना टीका टिप्पणीहरू भएका कारणले पनि हुनसक्छ अलिकति परिणाम अपेक्षाकृत हुन सकेको छैन। यद्यपि प्रारम्भिक चरणमै छ, अब मतगणनाको अन्तिम चरणमा मात्रै यसबारेमा थप टीका टिप्पणी गर्न सकिएला। अहिले हेर्दाखेरि सामान्य रूपमा त्यस्तो देखिन्छ।
नेता भट्टराईले एमाले अहिले कसैसँग गठबन्धन गर्ने सम्भावना नभएको स्पष्ट पारे। उनले सत्तारूढ गठबन्धन चलिराखेमा पनि आफ्नो पार्टीको कुनै आपत्ति नहुने बताए।
आगामी आर्थिक वर्षको बजेटमाथि संसदमा छलफल सुरु। सत्तारूढ दलका सांसदको प्रशंसा, विपक्षले गरे आलोचना। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रगतिशील कर लगाएर मात्र समाजवादको लक्ष्य पूरा हुन सक्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै खनालले यस्तो बताएका हुन्। उनले वर्तमान गठबन्धन सरकारले विद्यमान कर प्रणालीमा सुधार गरी प्रगतिशील कर प्रणाली लागू गर्न सरकारसँग माग गरे। उनले समाजवाद उन्मुख हुने हो भने वर्तमान सरकारले विद्यमान कर प्रणाली सुधार्नुपर्ने आवश्यकता रहेको बताए। प्रगतिशील कर प्रणाली लागू गरेर बढी सम्पत्ति हुनेले बढी कर र कम सम्पत्ति हुनेले कम तिर्ने व्यवस्था गर्नु आवश्यक भएको उनको भनाइ छ। उनले वर्तमान सरकारले प्रगतिशील कर प्रणाली लागू गर्न सकेन भने समाजवाद अर्थतन्त्रका कुरा गर्न गफ मात्र हुने दावी गरे।
हामी समाजवाद उन्मुख भएर जाने हो भने स्वाभाविक छ, कर त धेरै चाहिएको छ, राजस्व धेरै चाहिएको छ, धेरै प्रोजेक्टहरू बनाउनु पर्नेछ, धेरै विकास र निर्माणका कुराहरू गर्नुपर्नेछ। खरबौँ खरब बजेट हामीलाई चाहिएकै छ, राजस्व चाहिएकै छ। तर त्यो राजस्व जम्मा गर्ने कसरी? यसको निम्ति हामीले सबभन्दा पहिलो कुरा भनेको प्रगतिशील कर प्रणाली लागू गर्नु पर्यो। बढी सम्पत्ति हुनेले बढी दिनु पर्यो, कम हुनेले कम दिनु पर्यो। त्यसो गर्दा मात्रै जनता बच्न पनि सक्छन्, तल्लो वर्गका जनता बच्न पनि सक्छन् र माथिल्लो वर्गका मान्छेले बढी दायित्व निर्वाह पनि गर्नुपर्ने हुन्छ। त्यसरी प्रगतिशील कर प्रणाली लागू गर्नुपर्ने हुन्छ। त्यो लागू गरिएन भने समाजवादतर्फ जाने कुरा गफ बाहेक केही पनि हुँदैन। त्यसैले प्रगतिशील कर प्रणाली अर्को अत्यावश्यक कुरा हो, त्यसलाई हामीले ध्यान दियौँ।
पूर्व प्रधानमन्त्री खनालले नेपाली जनतामा वर्तमान राजनीतिक प्रणाली र राजनीतिक दलप्रति वितृष्णा देखिएको बताए। उनले नेपालका सबै राजनीतिक दलहरू सुध्रिन जरुरी रहेको बताए। अब राजनीतिक पार्टीहरूले गलत नीति लिएर जनतामा गएमा जनताले धुलोमा पुर्याउने चेतावनी दिए। जसपाका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भारतसँगको असमान व्यापार सम्बन्ध सच्याउनु पर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा बुधबार सुरु भएको आर्थिक वर्ष 2079-80 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलमा सहभागी हुँदै उनले भारतसँग भइरहेको नेपालको असमान व्यापार सम्बन्ध सच्याउनु पर्नेमा जोड दिएका हुन्। चीनसँग भन्दा भारतबाट नेपालले सामान आयात निर्यात गर्नुपर्ने अवस्था रहेको भन्दै उनले त्यसका लागि भारतसँगको असमान सम्बन्ध सच्याउनु पर्नेमा जोड दिए।
सुगौली सन्धिदेखि यता विविध कारणले गर्दा जसरी हामी परनिर्भर छौँ, वस्तु आयात गरेर प्राथमिक वस्तु निर्यात गर्ने र निर्मित वस्तु आयात गर्ने जुन अर्थतन्त्र हुन्छ त्यो परनिर्भर, त्यो डिपेन्डेन्ट अर्थतन्त्र हुन्छ, त्यो कहिले पनि उँभो लाग्दैन। हामी त्यो अवस्थामा जकडिएर हामी बसेका छौँ। त्यसैले यसलाई चिर्ने कसरी अथवा औद्योगिक क्रान्ति गर्ने कसरी, छोटो शब्दमा भन्दा हाम्रो गाँठी प्रश्न त्यहाँनिर हो। त्यसैले यसको निम्ति सबभन्दा पहिले हामीले खालि हाम्रो केही वर्षको बजेट अलि धेरै थोरै भयो, रेमिटेन्स अलिकति घट्यो बढ्यो भन्ने आधारमा मात्रै बहस छलफल नगरौँ। हामी 40-50 वर्षदेखि किन अल्पविकासको अवस्थामा जकडिएको जकडिएकै छौँ? किन हाम्रो आर्थिक वृद्धि दर बढिरहेको छैन? किन हामी यो परनिर्भरता घटेको छैन, झन् बढेको छ? किन हामी यो अहिले पनि कृषि, उद्योग र सेवाका जुन अर्थतन्त्रका तिनवटा मुख्य क्षेत्र मानिन्छ तीमध्येमा सबभन्दा कम उत्पादकत्व भएको कृषि हुन्छ, त्यसपछि उद्योग हुन्छ, त्यसपछि सेवा क्षेत्र हुन्छ। तर हाम्रो अहिले पनि दुई तिहाई, अहिले पनि झन् दुई तिहाई जनसङ्ख्या कृषिमा आश्रित छ। त्यही हो नि सबभन्दा पिछडिएको इन्डिकेटर भनेको त्यही हो।
भौगोलिक हिसाबले चीनबाट सामान आयात र निर्यात गर्दा वस्तुको मूल्य बढ्ने भन्दै उनले भारतबाटै सामान आयात निर्यात गर्नुपर्ने बताएका हुन्। यद्यपि उत्तरी नाका पनि खोल्नुपर्ने उनको भनाइ छ। यसमा भारतको चासोबारे जानकारी लिएर उनले अर्थनीति बनाउनु पर्ने बताए। तर नीति बनाउँदा आफ्नै देशको हितलाई नै केन्द्रमा राख्नुपर्ने बताएका उनले राष्ट्रहितका विषयमा छलफल गर्नुपर्ने बताए। स्वास्थ्य र शिक्षालाई निजीकरण नगरी राज्यले आफ्नो दायित्वमा राख्नुपर्ने भट्टराईको भनाइ छ। उनले सरकारले सबै नागरिकको सम्पत्ति अभिलेखीकरण गर्नुपर्ने बताए।
शिक्षाको जुन राज्यले जिम्मेवारी लिने भनियो त्यसलाई चाहिँ आवश्यक बजेटको कुनै हिचकिचाहटै नगरिकन 20% शिक्षालाई, 10% स्वास्थ्यलाई चाहिँ हामीले चाहिँ दिनैपर्छ। त्यसो गरेर मात्रै यसको सुधार आउँछ। यसमा किन्तु परन्तु नगरियोस् भन्ने मेरो आग्रह छ। त्यसपछि उद्योग, पर्यटन लगायतका क्षेत्रमा प्राथमिकता दिने कुरा परेको छ, त्यसलाई विशेष ध्यान पुगोस्। र खास गरी IT कुरा चाहिँ अलिकति छुट्या छ, अलिक जोड पुगेको छैन, किनकि अहिलेको जमानामा चाहिँ यो IT घरमा बसी बसिकन हाम्रा युवाहरूले चाहिँ विशेष राम्रो ज्ञान आर्जित पनि गरेका छन्, यहाँ बसी बसिकन पनि उनीहरूले कमाउन पनि सक्छन् तिनीहरूलाई। र यो रिसर्च एन्ड डेभलपमेन्ट यो अध्ययन, यो अनुसन्धानको क्षेत्रलाई पनि हामीले ध्यान चाहिँ दिनुपर्छ नव प्रवर्धन गर्नको निम्ति। एउटा व्यक्ति हाम्रो चाहिँ यो पुन्जीले आफैले नै सुरुवात जुन गर्नुभएको छ, राज्यले नै यस्ता अनुसन्धान केन्द्रहरूलाई बनाएर उद्योगको निम्ति, कृषिको निम्तिलाई पनि बल पुग्ने ढङ्गले चाहिँ ध्यान दिनुहोला भन्ने चाहिँ मेरो प्राथमिकतामा आग्रह छ।
एक पटकलाई सम्पत्तिको कर छुट दिएर भए पनि सबैको सम्पत्ति विवरण पेश गर्ने वातावरण बनाउनु पर्ने नेता भट्टराईको भनाइ छ। तर आफूले कालो धनलाई सेतो बनाउनको लागि यस्तो सुझाव नदिएको बताउँदै भट्टराईले व्यक्तिको मात्र नभएर मुलुककै सम्पत्तिको समेत पूर्ण रूपमा अभिलेखीकरण गर्नुपर्ने बेला आएको बताए। उनले 50 वर्षदेखि नेपालको आर्थिक विकास शून्यमा रहेको बताए। आर्थिक वृद्धि दर शून्य हुनु, कृषि प्रणालीलाई आधुनिकीकरण गर्न नसक्नु जस्ता कारणले नेपाल 40 वर्षदेखि एउटै स्थानमा रहेको बताउँदै उनले कृषि अर्थतन्त्रलाई औद्योगिक अर्थतन्त्रमा रूपान्तरण नगरेसम्म देशको अर्थतन्त्रमा सुधार नआउने दावी गरे। नेकपा एमालेका सचिव योगेश भट्टराईले वर्तमान सरकार जति समय रह्यो त्यति नै समयको बर्बादी हुने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकता सम्बन्धी छलफलमा भाग लिँदै भट्टराईले वर्तमान गठबन्धन सरकारसँग काम गर्ने क्षमता र इच्छा शक्ति दुवै नभएको आरोप लगाएका हुन्। भट्टराईले सरकारलाई राज्य संयन्त्रले समेत नपत्याएको बताए।
अर्थमन्त्रीजीले कुनै बेला भाषण गर्नुभएको थियो, अब मासिक 10% पुँजीगत खर्च गर्नको निम्ति निर्देशन दिनुभएको थियो। आज हामी सोधिरहेका छौँ, हिजो पनि हामीले सोध्यौँ, 10 महिना बितिसक्दा, आर्थिक वर्षको 10 महिना बितिसक्दा पुँजीगत खर्च लगभग 30% भन्दा माथि गएको छैन। अब 3 महिनामा, अर्को 2 महिनामा तपाईँले पुँजीगत खर्चको लक्ष्य कसरी निर्धारण गर्न सक्नुहुन्छ, कसरी त्यो टार्गेटमा पुग्न सक्नुहुन्छ? त्यसको मतलब के हो भने यो सरकारको क्षमता छैन, यो सरकारको इच्छा शक्ति छैन र यो सरकारलाई राज्य संयन्त्रले पत्याएको छैन। त्यसकारणले मलाई लाग्छ कि यो सरकार जति समय बस्छ त्यति नै समयको बर्बादी बाहेक केही पनि हुने छैन।
नेता भट्टराईले अर्थमन्त्री जनार्दन शर्माले प्रत्येक महिना 10% दरले पुँजीगत खर्च गर्ने भनेर निर्देशन गरे पनि 10 महिनामा 30% भन्दा बढी खर्च गर्न नसकेको बताए। भट्टराईले अर्थमन्त्री शर्मालाई अबको 3 महिनामा पुँजीगत खर्चको कसरी लक्ष्य निर्धारण गर्न सक्नुहुन्छ भनेर प्रश्न समेत गरे। उनले संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरे पनि सरकारको प्राथमिकता समाजवाद केन्द्रित नदेखिएको बताए। अर्थमन्त्रीले सिद्धान्तहीन बजेटको तयारी गरेको भन्दै भट्टराईले सार्वजनिक शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिन माग गरे।
विशेष गरिकन समाजवाद उन्मुख राज्यको कुरा गरिएको छ, जो हाम्रो संविधानको प्रस्तावनामा पनि उल्लेख छ। त यो सिद्धान्तमा र प्राथमिकतामा समाजवादमा पुग्ने खास गरिकन सार्वजनिक सेवाहरू, शिक्षा, स्वास्थ्य जस्ता सार्वजनिक सेवाहरूलाई कुनै प्राथमिकतामा राखिएको छैन। दुनियाँका कुनै पनि मुलुकहरू सार्वजनिक शिक्षाको सबलीकरण बिना, सार्वजनिक स्वास्थ्यको सबलीकरण बिना त्यो समाजवादी लक्ष्यमा पुग्न सक्दैनन्। अर्थमन्त्रीजी यसमा बेखबर रहेको यो पुस्तिकाबाट प्रमाणित हुन्छ। अघिल्लो सरकारले 396वटा आधारभूत अस्पतालहरू निर्माणको निम्ति बजेट छुट्यायो, तर हाम्रो अर्थमन्त्री त्यो 396वटा अस्पतालको बारेमा केही पनि बोल्नुहुन्न, सार्वजनिक स्वास्थ्यको सबलीकरण गर्ने कार्यक्रमको बारेमा केही पनि बोल्नुहुन्न।
भट्टराईले अघिल्लो सरकारले 396 वटा आधारभूत अस्पताल निर्माणका लागि बजेट छुट्याएको तर अहिलेको अर्थमन्त्री त्यसबारे केही बोल्न नसकेको बताए। अर्थमन्त्री समाजवादको गफ दिने र काम अर्कोतिर गर्ने गरेको समेत आरोप लगाए। उनले अघिल्लो सरकारले ल्याएका राष्ट्रिय गौरवका आयोजना, ठूला पूर्वाधार निर्माण र रोजगारी सिर्जना गर्ने कार्यक्रमलाई सरकारले नजरअन्दाज गरेको भट्टराईले बताए। उनले कोभिडका कारण धराशायी बनेको पर्यटन क्षेत्रलाई नयाँ सिराबाट सुधार गरेर विदेशी मुद्राको सञ्चित बढाउन सकिने बताए। गठबन्धन सरकारले एमसीसी र बीआरआई जस्ता परियोजनालाई गिजोल्ने काम गर्ने अन्तर्राष्ट्रिय विश्वास घटाएको भट्टराईको आरोप छ। युवालाई रोजगारीको अवसर दिने भन्दा मलेसिया पठाइदिने नीति सरकारले लिएको भन्दै उनले अर्थतन्त्र सुधार्न सरकारले कुनै उपाय दिन नसकेको बताए।
त आज राष्ट्रिय गौरवका आयोजना लगायतका ठुला आयोजनाहरूको प्रगति अत्यन्तै फितलो छ, अत्यन्तै धीमा गतिमा छ। सदरमुकाम जोड्ने पालिकाका सदरमुकाम जोड्ने सडकहरू, रणनीतिक सडकहरू, निर्वाचन क्षेत्रका रणनीतिक सडकहरूको बजेट कटौती गरिएको छ र ठुला राष्ट्रिय आयोजनाहरूमा पनि पर्याप्त ध्यान दिन नसक्दा देशभित्र रोजगारीका अवसरहरू गुम्दै गएका छन् र मानिसहरू कामको निम्ति विदेशिनुपर्ने बाध्यताको अवस्था सिर्जना हुँदैछ। सभामुख महोदय, सत्तारूढ दलका एकजना नेतृले भाषण गरेको मैले सुने कुनै ठाउँमा। चिन्ता नगर्नुहोस्, चुनावको बेला उहाँले भन्नुभयो चिन्ता नगर्नुहोस्, तपाईँहरू 5-7 जनालाई हामी मलेसिया पठाइदिन्छौँ, यो खालका भाषण गर्दै हिँडेको मैले सुने। आज चिन्ता 5-7 जनालाई मलेसिया पठाएर राष्ट्रिय जिम्मेवारी पुरा गर्ने त्यो कुरा होइन।
नेता भट्टराईले अर्थमन्त्री शर्मालाई आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रधानमन्त्रीको हो कि आफ्नै सिद्धान्त ल्याएको हो भनेर प्रश्न गरे। भट्टराईले गठबन्धन सरकार आएसँगै मुलुकको आर्थिक प्रणाली खास गरी औपचारिक प्रणाली र बैंकिङ प्रणालीहरू नै ध्वस्त हुँदै गएको बताए। उनले अनौपचारिक क्षेत्रले प्रश्रय पाएकाले हुन्डी, कमिसन, भ्रष्टाचार र तस्करीका बाटाहरू खुला गरिएको आरोप लगाए। यो सरकार आएपछि अर्थतन्त्रका औपचारिक च्यानलहरू कमजोर भएर अनौपचारिक क्षेत्रका च्यानलहरू बलियो बन्दै गएको भट्टराईको भनाइ छ। यस्ता कार्यले मुलुकको अर्थतन्त्रलाई गैर आर्थिक क्रियाकलापतिर लाने खतरा बढ्ने देखिएको भट्टराईको भनाइ छ। नेकपा एमालेका नेता खगराज अधिकारीले अर्थमन्त्री जनार्दन शर्मालाई गभर्नर पुनर्बहाली हुँदा पनि राजीनामा किन नगरेको भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभामा बजेटका सिद्धान्त र प्राथमिकता विधेयकमाथि बोल्ने क्रममा अर्थमन्त्री शर्मालाई गभर्नर पुनर्बहाली हुँदा पनि किन राजीनामा नदिई यहीँ बस्ने भन्दै प्रश्न गरेका हुन्।
हामीले भ्रष्टाचार नियन्त्रण र सुशासनको कुरा गऱ्यौँ। यहाँ अर्थमन्त्रीजीले लेख्नुभयो, म आज अर्थमन्त्रीजी अर्थमन्त्रीको रूपमा आउनुहुन्छ कि आउनुहुन्न भनेर अनुमान गरिरहेको थिएँ। गभर्नर निकाल्नुभयो, पुनर्बहाली भयो, महेश आचार्यले त राजीनामा दिनुभएको थियो, उहाँ त यहीँ हुनुहुन्छ त। अनि यसरी गुड गभर्नेन्स हुन्छ, सुशासन हुन्छ? एक एक आफ्ना कार्यकर्ता अयोग्य भने भर्ती केन्द्र खोलाएर वित्तीय संस्था र सम्पूर्ण संवैधानिक निकायमाथि धावा बोलेर, गठबन्धनका नाममा धावा बोलेर तपाईँ अर्थतन्त्रको नियम नियामकहरू सञ्चालन गर्न सक्नुहुन्छ। तपाईँले बर्मलुट गर्न खोज्दै हुनुहुन्छ र अर्थतन्त्रका नियमहरू तोड्दै हुनुहुन्छ। यो खेदजनक छ र हामी यस्ता कुरालाई कहिले पनि कन्सिडर गर्न सक्दैनौँ। तपाईँले अर्थतन्त्रमाथि धावा बोल्नु भएको छ। नेपालका वित्तीय परम्परागत रूपमा र आधारभूत रूपमा भएका वित्तीय अनुशासनका नियमहरू तोडेर अर्थतन्त्र भत्काउँदै हुनुहुन्छ।
उनले जलस्रोत, दात्री निकाय लगायतका विषयमा राष्ट्रिय सहमति आवश्यक भए पनि अर्थमन्त्रीका रूपमा शर्माले नियम तोडिरहेको बताए। कार्यकर्ताको भर्ती केन्द्र बनाउने अनि वित्तीय संस्था र संवैधानिक निकायमाथि धावा बोलेर ब्रह्मलुट गर्न अर्थमन्त्रीले खोजेको अधिकारीको आरोप छ।
म के भन्न चाहन्छु भने तपाईँले जलस्रोत, उद्योग, प्राकृतिक साधन स्रोत र अरू अन्तर्राष्ट्रिय वित्तीय सहयोग र विकास पार्टनरहरूसँग कसरी जाने भन्ने कुरा मूल कुरामा राष्ट्रिय सहमति बनाउन सक्नुहुन्न भने सरकार फेरिने बित्तिकै यस्ता कुरा फेरिन्छ भने हामीले बसालेका जग कहिल्यै पनि अगाडि बढ्न सक्दैन। तपाईँ भत्काउँदै हुनुहुन्छ। हिजो सरकारले गराएका राम्रा कामहरू तपाईँ भत्काउँदै जाँदै हुनुहुन्छ र तपाईँले मूलभूत रूपमा अर्थतन्त्रका नियमहरू पनि तपाईँले नबुझेर हो या बुझ पचाएर हो, तपाईँले जान्नु, सारा तोड्दै हुनुहुन्छ र अविश्वसनीय एउटा सरकारको रूपमा अन्तर्राष्ट्रिय रूपमा तपाईँले बदनाम कमाउँदै हुनुहुन्छ र यो तपाईँको बदनामी मात्रै होइन, सिङ्गो नेपालको प्रतिनिधित्वको रूपमा पनि यो यसरी गइरहेको छ। र यस्ता कुराहरू तपाईँले यहाँ मैले सुने, गृहमन्त्रीज्यूले मैले यहाँ सुनेको थिएँ, मेलम्ची खानेपानी आयोजनाको उद्घाटन गर्दा कृष्णप्रसाद भट्टराईजीको नाम समेत भनेन भनेर पूर्ववर्ती सरकारलाई भनेको यहाँ स्वर घाँटीको स्वर सुक्ने गरी मैले सुनेको थिएँ।
नेता अधिकारीले अर्थमन्त्री शर्मा बदनाम भइरहेको समेत आरोप लगाए। सरकारद्वारा पाठ्यपुस्तक छपाईमा ढिला सुस्ती र हेलचेक्राई माध्यमिक तहसम्म अध्ययनरत विद्यार्थीको शैक्षिक भविष्य अन्यलमा। सरकारले पाठ्यपुस्तक छपाईमा गरेको ढिलासुस्ती र हेलचेक्राइले देशभरका माध्यमिक तहमा अध्ययनरत विद्यार्थीको शैक्षिक भविष्य अन्यलमा परेको छ। जेठ 5 गतेबाट नै शैक्षिक सत्र सुरु हुने भनिए पनि पाठ्यपुस्तक छपाई र वितरण हुन नसक्दा विद्यार्थीलाई कसरी पढ्ने भन्ने अन्यल सिर्जना भएको हो। विशेष गरी कक्षा 4, 7 र 9 मा नयाँ पाठ्यपुस्तक सरकारले लागू गरेको छ, तर अहिलेसम्म पनि छपाई कार्य पूरा नहुँदा विद्यार्थी र शिक्षकहरूमा अध्ययन अध्यापन कसरी गर्ने भन्ने अन्यलता छाएको हो। स्थानीय निर्वाचनको तयारीमा सरकार लिप्त रहनु र शैक्षिक क्षेत्रमा आवश्यक चासो नराख्नुले जेठ पहिलो सातासम्म पनि विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक उपलब्ध हुन नसकेको अध्यापकहरू बताउँछन्। अबको 3 महिनासम्म पनि विद्यार्थीहरूले पाठ्यपुस्तक पाउने सम्भावना नरहेको अध्यापकहरूको बुझाइ छ। विश्व निकेतन माध्यमिक विद्यालयका प्रधानाध्यापक हेरम्ब राज कणेलले सरकारले शैक्षिक क्षेत्रमा हेलचेक्राइँ गरेर लाखौं बालबालिकाको भविष्यमा अन्यल पैदा गरेको बताए। प्रधानाध्यापक कणेलले कक्षा 1 देखि 10 सम्मकै पाठ्यपुस्तकहरू नछापिएकाले विद्यार्थीहरूले पढ्न पाउने अधिकारबाट वञ्चित हुनुपर्ने स्थिति आएको बताए। पाठ्यपुस्तक नभएपछि पाठ्यक्रमको आधारमा पठन पाठन गर्ने र अग्रज विद्यार्थीहरूका पुस्तक मागेर नयाँ विद्यार्थीहरूलाई दिने योजना विद्यालयको रहेको छ। तर नयाँ पाठ्यपुस्तक लागू हुने कक्षाका लागि भने विद्यालयले पाठ्यक्रम विकास केन्द्रले आफ्नो वेबसाइटमा जुन सफ्ट कपी डाउनलोड गरी विद्यार्थीहरूलाई तत्कालका लागि पठन पाठनको व्यवस्था मिलाउने बताए। सहरी क्षेत्रमा क्षणिक समाधानका लागि यो उपायले काम गरे पनि दूर दराजका क्षेत्रमा यो उपाय सही साबित हुन नसक्ने बताइएको छ। जसकारण पनि शिक्षाविदहरूले आगामी दशैंसम्म दुर्गमका विद्यार्थीहरूले पाठ्यपुस्तक बिना नै अध्ययन गर्नुपर्ने बाध्यता रहेको प्रति सरकार गम्भीर बन्न सुझाएका छन्। प्रधानाध्यापक कणेलले कक्षा 4, 7 र 9 को नयाँ किसिमको पाठ्यपुस्तकहरू लागू भएकोले यी कक्षामा अध्ययन गर्ने विद्यार्थीहरूलाई अध्यापन गराउन समस्या भएको बताए।
जुन नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो वर्ष जेठ 1 गतेबाट पठन पाठन सुरु गर्ने अनि वैशाख महिनाभरि परीक्षा अनि नतिजा प्रकाशन भर्ना प्रक्रियाहरू गर्ने भनेर जुन अहिले जेठ 5 गतेदेखि हामीले नियमित पठन पाठन गर्ने योजना बनाएका छौँ। यस बेला यहाँले भन्नुभयो जुन पाठ्यपुस्तक अहिले छैन। अहिले पाठ्यपुस्तक नभएको हुनाले गर्दा अहिले विद्यार्थी, अभिभावक र हामी शिक्षकहरू सबै अलिकति अन्यलमा छौँ। पाठ्यपुस्तक चाहिँ अहिले पुस्तक पसलहरूमा पाठ्यपुस्तक छैन भन्छ। कक्षा 1 देखि 10 सम्मकै पाठ्यपुस्तक छैन अहिले। किनभने जुन स्थानीय तहको निर्वाचन भयो, त्यो निर्वाचनको लागि मतपत्रहरू छपाईको कारणले गर्दा हामीले पाठ्यपुस्तकहरू छपाउन सकेनौँ। यो अलिकति 1.5-2 महिना ढिलो हुन्छ भनेर जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले त्यसो भनेको छ भनेर पुस्तक पसलेहरूले त्यसो भन्नुहुन्छ।
प्रधानाध्यापक कणेलले सरकारले यो वर्ष निर्वाचन हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि पाठ्यपुस्तक छपाईमा हेलचेक्राइँ गरेको बताए। उनले सरकारले ठोस योजना बनाएर काम नगरेको र शिक्षालाई कम प्राथमिकता दिएका कारण लाखौं विद्यार्थीको भविष्य अन्यलमा परेको बताए।
सबैले 2079 सालमा नेपालमा निर्वाचन हुन्छ भन्ने त थाहा नै थियो, किनकि यो चाहिँ निर्वाचनको वर्ष हो। यही वर्ष नै स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भयो। अब प्रदेशको र सङ्घको पनि निर्वाचन हुँदैछ भने निर्वाचन हुने बेला मतपत्र छाप्नुपर्छ भन्ने त थाहा थियो। त्यसकारण एउटा ठोस योजना बनाएर अघिल्लो वर्ष नै 2078 सालमा नै 2079 सालको लागि कति विद्यार्थीहरू छन् भन्ने कुरा त मोटामोटी त पहिल्यै थाहा हुन्छ। त्यहाँ पाठ्यपुस्तक चाहिँ छपाई गरेर अब सबै 77 जिल्ला 7वटै प्रदेशमा वितरण गरिसक्नु पर्थ्यो र हामीमा चाहिँ हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने भन्ने किसिमको त्यो पुरानै रोग हामीमा छ। त्यसकारण सरकारले अब यो ठोस योजना नगरेर यसलाई चाहिँ अलिक कम प्राथमिकता दिएको पाठ्यपुस्तक विद्यार्थीको हातमा ढिला पुगे पनि हुन्छ भनेर अलि त्यो जिम्मेवारीबाट पन्छेको जस्तो हामीले महसुस गरेका छौँ।
प्रधानाध्यापक कणेलले सरकारले जनक शिक्षा सामग्री केन्द्रलाई दबाब दिएर भए पनि पाठ्यपुस्तक चाँडो छपाउने र विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक पाउने स्थिति सिर्जना गर्न माग गरे। कोरोनाका कारण गत 2 वर्ष पनि शैक्षिक क्षेत्रमा अपूरणीय क्षति पुगेको र अहिलेको अवस्था सामान्य बन्दै गएका बेलामा सरकारले समयमै विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक पुर्याउन नसक्नु शैक्षिक क्षेत्रको लागि नै दुःखको कुरा भएको बताए। रुसका लागि प्रस्तावित राजदूत मिलन तुलाधरले आफूले दुई मुलुकबीचको राजनैतिक सम्बन्ध बढाउन पहल गर्ने कार्ययोजना प्रस्तुत गरेका छन्। बुधबार संसदीय सुनवाई समितिको सिंहदरबारमा बसेको बैठकमा आफ्नो योजना, क्षमता र कार्ययोजना पेश गर्दै प्रस्तावित राजदूत तुलाधरले रुससँग राजनैतिक सम्बन्ध बढाउन मुख्य जोड दिने बताएका हुन्। उनले भारत र चीन दुवैसँग अत्यन्त निकट सम्बन्ध कायम राख्न सफल रुससँग नेपालले पनि राजनैतिक सम्बन्ध बढाउँदा चीन र भारतसँगको सम्बन्धलाई अझै सन्तुलित बनाउन सघाउ पुग्ने पनि उल्लेख गरे। नेपालले भारत र चीनसँगको सम्बन्धलाई सन्तुलित ढंगले अगाडि बढाएर जानुको विकल्प नभएको भन्दै प्रस्तावित राजदूत तुलाधरले त्यो सम्बन्धलाई अझ सुदृढ बनाउन रुससँगको सम्बन्ध जरुरी रहेको स्मरण गराए।
रुस एउटा यस्तो देश हो जसको चाहिँ भारतसँग पनि अत्यन्त निकटको सम्बन्ध छ र चीनसँग पनि उसको स्ट्राटेजिक रिलेसन छ।
चीन र भारत दुवैसँग अत्यन्त निकट रहेर चाहिँ रुसले काम गरिरहेको छ होइन। रुसको एउटा अन्तर्राष्ट्रिय छवि चाहिँ के छ, हिन्दुस्तानमा पनि एकदम राम्रो र चाहिँ चीनमा पनि एकदम राम्रो छ होइन। त्यो भएकोले हामी नेपाल पनि चीन र भारतसँग मिलेरै जानुपर्ने देश हो। हामी त्योभन्दा अलग हामी जानै सक्दैनौँ। चीन र भारतलाई चाहिँ सन्तुलन नराखिकन हामी जानै सक्दैनौँ। त्यसरी सन्तुलन राख्दाखेरि हामीले रुससँग पनि सम्बन्ध राम्रो राख्नुपर्ने जरुरी देखिन्छ। र यो राजनीतिक हिसाबले भन्नुभयो भने रुससँगको सम्बन्धलाई यसरी स्ट्राटेजिकली हामीले हेर्न सकिन्छ। र यो खास गरेर कोभिड हुनुभन्दा ठिक अगाडि नेपालको तत्कालीन परराष्ट्र मन्त्री नोभेम्बर 2019 मात्रै तत्कालीन परराष्ट्र मन्त्रीले त्यहाँ जानु पनि भएको थियो।
प्रस्तावित राजदूत तुलाधरले रुसको पर्यटक भित्र्याउन र नेपालको हस्तकलाका वस्तुहरू निर्यात गरेर निर्यात व्यापारमा योगदान पुर्याउन पनि आफू लागि पर्ने बताए। त्यसैगरी बैठकमा स्पेनका लागि प्रस्तावित राजदूत शर्मिला पराजुली ढकालले आफूले राजदूतको रूपमा कुनै पनि गलत काम नगर्ने प्रतिबद्धता व्यक्त गरे। ओमानमा राजदूतको जिम्मेवारी लिँदा आफूले कुनै गल्ती नगरेको उल्लेख गर्दै उनले स्पेनमा पनि राजदूतको रूपमा कुनै पनि गल्ती नगर्ने स्पष्ट पारे। प्रस्तावित राजदूत ढकालले देश र जनताप्रति उत्तरदायी भएर लिइएको राजदूतको जिम्मेवारीलाई आफूले अन्यथा ठाउँमा दुरुपयोग गर्न नमिल्ने समेत बताए।
हाम्रो फोकस भनेको चाहिँ स्पेसली लेबर डिप्लोमेसीमा हाम्रो फोकस भनेको हाइली स्किल्ड वर्करमै हुनुपर्छ भन्ने मलाई लाग्छ। ओमानमा पनि हामीले डक्टर्सहरूको लागि नेपालबाट डक्टर्सहरू जान थालिसक्नु भएको छ अहिले ओमान। त्यो पनि एउटा मेरो पास्टको कामसँग जोडेको, भोलि मैले गर्न सक्ने आफ्नो ठाउँबाट म गरि नै हाल्छु। अनि अघि कुरा उठाउनु भएको थियो हाम्रो माननीय गुरुङज्यूले, म के भन्छु भने हाम्रो आफ्नै सेल्फ हुन्छ होइन। 5 वर्ष अगाडि जुन कुरा गर्नुभएको थियो, जुन कुरा मैले होइन भनेर प्रुभ गर्नु परेको थियो, I don't think I have to prove again and again. म एकदमै क्लियर छु यो विषयमा। ल र मलाई लाग्छ यो वुमेनहरूको होइन, कहिले जेठाजुसँग जोड्ने होइन, कहिले कोसँग जोड्ने काइन्ड अफ हुन्छ नि, रिलेसनल सेल्फ राखिदिएको छ क्या। तर म चाहिँ त्यसमा विश्वास गर्दिनँ, म आफ्नो सेल्फमै विश्वास गर्छु। मेरो आफ्नो काम, मेरो आफ्नो मैले के गरिरहेको छु भन्ने कुरा म विश्वास गर्छु। र म यहाँलाई विश्वास पनि दिलाउन चाहन्छु, शर्मिला पराजुली ढकालले कहिले पनि गलत काम गर्दैन। Have to be assure, म हजुरलाई अस्योरै गराउन चाहन्छु, किनभने यति धेरै बुझिसकिसकेपछि होइन, देश समाज जनताप्रति यति धेरै उत्तरदायी भइसकिसकेपछि त्यो कुरै हुँदैन।
प्रस्तावित राजदूत ढकालले हाई स्किल वर्करको व्यवस्थापनको कामलाई आफूले जोड दिने योजना पनि समितिमा पेश गरे। र क्यानद्वारा फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिगको घोषणा। असोज 8 गतेबाट सुरु हुने खेलमा 6 टोलीले सहभागिता जनाउने। नेपाल क्रिकेट संघ क्यानले नेपाल टी20 लिगको घोषणा गरेको छ। क्यानले बुधबार पत्रकार सम्मेलन गर्दै पहिलो संस्करणको नेपाल T20 franchise cricket league प्रतियोगिताको औपचारिक घोषणा गरेको हो। क्यानले पहिलो पटक आयोजना गर्न लागेको नेपाल टी20 लिग आगामी असोज 8 देखि कार्तिक 5 अर्थात् सेप्टेम्बर 24 देखि अक्टोबर 22 सम्म हुनेछ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले प्रतियोगिताको औपचारिक घोषणा गरेका हुन्।
विश्वमा स्थापित खेलाडीहरू नेपालमा आउने प्रक्रियाको सुरुवात हुने र ती खेलाडीहरूसँग नेपाली खेलाडीहरूले खेल खेल्ने पाउने समेतको अवसर प्राप्त हुने मैले सङ्केत अनुभूत गरेको छु। त्यसैले यस अर्थमा जुन ऐतिहासिक घोषणा तपाईहरूले आजको यस कार्यक्रमबाट यस विशेष समारोह मार्फत गर्नुभएको छ, म टी20 क्रिकेट लिगको एकदम पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु र सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट र राष्ट्रिय खेलकुद परिषदको तर्फबाट गरिने सबै प्रकारका सहजीकरण आगामी दिनमा नेपालको संविधान, कानुन र नेपालका को हितलाई केन्द्रमा राखेर योलाई अगाडि बढाउने सन्दर्भमा पुराका पुरा सहयोग सरकारले सहजीकरण गर्नेछ।
नेपालको आधिकारिक टी20 लिग रहेको प्रतियोगिता असोज 8 गतेबाट सुरु हुनेछ। प्रतियोगिता काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आयोजना हुने प्रतियोगिताको फाइनल कार्तिक 5 गते हुनेछ। क्यानले खेलाडीलाई 3 ग्रेडमा राख्ने जनाएको छ। एक ग्रेडमा रहने खेलाडीले न्यूनतम 15 लाख रुपियाँ पाउने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। बी ग्रेडमा रहने खेलाडीले 10 लाख र सी ग्रेडमा रहने खेलाडीले 5 लाख रुपियाँ न्यूनतम पाउनेछन्। अर्थात् सी ग्रेडमा रहने खेलाडीले कम्तीमा 5 लाख पाउनेछन्। प्रतियोगितामा 6 टोली हुनेछन्। प्रतियोगितामा आगामी वर्षदेखि फ्रेन्चाइज टोलीको संख्या पनि बढ्नेछ। प्रतियोगिता झन्डै एक महिनासम्म चल्नेछ। क्यानले रणनैतिक र कमर्सियल अधिकार भारतीय कम्पनी 73 स्पोर्ट्सलाई 8 वर्षको लागि 33 करोड रुपियाँमा बेचिसकेको छ। 6 टोली नेपालको 6 सहरको नाममा रहनेछ। फाइनल कार्तिक 5 गते हुनेछ। पाँचौं संस्करणको एभरेस्ट प्रिमियर लिग EPL आगामी कार्तिक 26 देखि मङ्सिर 10, नोभेम्बर 12 देखि 26 सम्म आयोजना हुने आयोजकले जनाएको छ। तर क्यानले EPL लाई मिति नदिएको जनाएको छ। EPL अहिलेको शैलीमा हुन नसक्ने क्यानले स्पष्ट पारेको छ।